हेलो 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 सबैजनालाई नमस्ते फेरि पनि है। आज चाहिँ धेरै पछि भिडियो बनाउन मन लाग्यो कि। हाम्रो यो म चाहिँ भटौराबाट आएको थिएँ हिजो, अनि हिजो आयो फ्रान्स र स्पेनको वर्ल्ड कप हेरेको है, दह्रो ट्रेनतिर हेरेको। त्यसपछि त अनि राति अनि 2-3 बजीसम्म सुतेको थिएन नि त। त्यसपछि सुतेको यत्रो अहिले पो बल्ल उठेर आएको। हिजो आयो भने त अब अहिले पो जाँदैछु घर नि। अब के ढाड्ने है, ढाडेर के पाउने अब। ल हेर्नु त, अब म यस्तो जङ्गलमा छु अहिले। हाम्रो यो ढलान गरेको नि त यहाँ चाहिँ भट्टाबारी भन्छ यो ठाउँलाई कि भट्टाबारी। यस्तो जङ्गल, यहाँबाट माथि पुरै जङ्गल छ, तल पनि जङ्गलै हो। अब तपाईँहरूलाई कतिको थाहा छ यो होइन, यो त्यो माटो यो चाहिँ नि घर लिप्ने बेलामा त्यो चाहिन्छ कि यो माटो कि के माटो भन्छ यसलाई यार, कमेरो माटो हो कि के हो? कमेरो त होइन होला, कमेरो त सेतो हुन्छ जस्तो लागेको थियो है। अब बाटोमा हिँड्नु मात्रै पर्छ अनि के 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 देख्छ देख्छ कि ढुकुरे सारू रहेछ, डाङ्ग्रे डाङ्ग्रे त्यहाँनिर दुइटा। यो प्यार्जुङको भुइँ डाँडा भइहाल्यो हाम्रो। अझै जुम गरेर हेरौँ न अलिकति, ल ठिक छ। भुइँ डाँडा त्यहाँ छ, हामी यहाँ छ। म नि हिजो भुइँ डाँडा पनि पुग्यो नि हिजो यार, गएर आएको हो हिजो बेलुका। त्यहाँ गयो अनि माथि आयो, वर्ल्ड कप हेऱ्यो अनि सुतेको, अहिले उठ्यो। यस्तो हुन्छ। खतरा चरा रहेछ है यहाँको, दामी बसिरहेको है चरा चरा। ए जुरेली। ल ठिक छ, अहिले चाहिँ म घरतिर हो। बारीमा यतिको लट्सअप काँक्रै काँक्रो फलेको छ नि। अब यस्तो छ अहिले चाहिँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ अहिलेको दृश्य चाहिँ पुरै खतरा देखिरहेको छ, बादलको मुनि पुरा है। उता तस्यो कोल्की भयो। यहाँबाट देख्ने गाउँहरू चाहिँ यो गाउँलाई के हो भन्थ्यो यार, तस्यो कोल्की भन्ज्याङ के के भन्दो रहेछ हौ। यो त सिमले भयो होइन। मकै नि ठिक्क भएर चाहिँ के पोलेर खानुलाई यार, सुक्न नि लागिसक्यो। यी तलतिरको मकै, अब यो तलतिर मकै देख्न सक्नु भएन, म देखाइदिन्छु राम्रोसँग। ल है मकैबारी यसरी छ है मकै, तल्लोपट्टि पुरै मकैबारी हो। तलसम्म यसरी है। हाम्रो टोल यही हो होइन, माथि गाउँ चाहिँ यता पर्छ माथिपट्टि। कालु ओइ। अनि के छ त हौ साथीहरू, तपाईँहरूको हालखबरहरू? खाजा खानुभयो त तपाईँहरूले? खाजा चिया पिउनु भयो कि भएन? आफ्टर लङ टाइम पछि नै आएँ म यसरी भिडियोमा तपाईँहरूको अगाडि चाहिँ है। अब त्यस्तै त्यस्तै थियो परिस्थिति थियो, कारणहरू केही थियो होला होइन, त्यही कारणले पनि त म यसरी अब तपाईँहरू सामु चाहिँ आउन चाहिँ सकेन। त्यसको लागि चाहिँ म अब माफ पनि माग्न चाहन्छु है। अब अहिले चाहिँ म हिजो अस्ति चाहिँ म भटौरा थियो भने अहिले चाहिँ म गाउँमा आइपुगिसकेको छु। हेर्नुहोस्, गाउँमा आइपुगिसकेँ म चाहिँ अहिले। अनि गाउँमा आएर पनि फ्रेस भएर पनि बसेको, कपडा सपडा चेन्ज गरेर अहिले है। कुकुर हेर्न, कुकुर यहाँ यस्तो मजाले खेलेको कि यो अब कतिजनाले थाहा त छ होला होइन, यो जहाँ गए नि मैसँग हिँडिरहन्छ कि यो कि कडा छ यो। ल चु चु कालु ए चु न। यस्तै छ यी साथीहरू, के गर्नु त है। गाउँघरको अब वातावरण मौसम एकचोटि देखाइदिनु त तपाईँहरूलाई, यहाँबाट कहाँ कहाँ देखिन्छ भन्ने एकचोटि देखाइदिनु पर्ला कि त क्या हो तपाईँहरूलाई यार है। गोर्खा यता केही गाउँहरू देख्छ कि टन्नै यहाँबाट चाहिँ राम्ररी मौसम खोल्या भए त झन् क्लियर रूपमा देख्न सकिन्थ्यो हामीले। त्यही पनि यत्तिकोमा पनि ठिक छ। हेर्नु एकचोटि म देखाइदिन्छु है। ल 0.6मा हेर्नुहोस् एकचोटि, अनि आकाश पनि हेर्नु एकचोटि ल है, टक्क हल्का जुम गरिदिउँ न आकाशलाई। यो छ नि, यो पुरै यो बादल लागेछ नि, यो चाहिँ पुरै गोर्खा हो होइन, गोर्खा पर्छ यता चाहिँ पुरै। यो गोर्खा सिरन डाँडा, यो बच्चेक जाने बाटो हो कि त्यो माथि बादल लागेको नि ट्याक्क त्यहाँबाट। अनि यो भयो सिमले, यो भयो होइन, गोर्खाको सिमले चाहिँ अलि यतातिर कता पर्छ कि कता पर्छ टावर। यहाँ स्कुल रहेछ कि यहाँबाट अब कस्तो देखिन्छ है, तर जुम गऱ्यो भने त उतै देखिने। यो के भन्छ तस्योकोल कि भन्ज्याङ यताउति यो सबै त्यही अब के के भन्छ कि मलाई फिक्स नाम चाहिँ थाहा भएन। त्यो पारी खतरा रहेछ कि त्यो आली तासेको होला नि त्यो होइन, खेत रोपिसक्यो होला। यो प्यार्जुङ भयो होइन, पुइडाँडा। हाम्रो बाजे त्यहाँ गइरहनु भएको छ नि है, खेतमा जाने कि पानी लाउन, धान रोपेर नि सकियो। अब पालो हुन्छ कि पानी कुन दिनमा कसले लगाउने, कुन दिनमा कसले लगाउने भन्ने त्यो पालो हुन्छ। त्यो पालो अनुसार हामी पानी लगाउन जानुपर्ने हुन्छ, त्यो हो कुरो है। के साह्रो मौरी घुमेको त नि यहाँ फेरि, आमा डेन्जर छ त, म त टोक्ला भन्ने डर यार। डेन्जर उडेको है मौरी है, आमा हैट के रहेछ त्यस्तो विधि उडेको। यता नि छ, उता नि छ, यहाँ माथि नि थियो हाम्रो होइन, यहाँ माथि नि थियो के ल जानु त। अनि यो अब मकै कोही कोही मकै चाहिँ अब यस्तो पनि गरिसक्यो, जुत्ता नि बनाइसक्यो, मकै जुत्ता पनि लगाइ खाएँ म, त्यो जुत्ता र जम्मै त्यो टक्क थुनिदिउँ न यार, टक्क लगाएर देखाइदिउँ तपाईँहरूलाई एकचोटि होइन। हाम्रो घर ल हुकुम इट्टा चिडी, अनि ए उता रहेछ इट्टा त, इट्टा चिडी के भन्छ यो के कुन बनायो कुन बनाएन कि बुढोले यार, त्यो घर बनाउने त्यो उ त्यो गर्ने ल त्यो त्यत्तिकै कोरिदिएको हो कि। अनि यस्तो भइहाल्यो डिजाइन, के गर्नु है। म के तपाईँहरूलाई के हाम्रो बारीमा के के फले कस्तो कस्तो कुराहरू के के रहेछ त भनेर देखाउँछु है म तपाईँहरूलाई। अर्ग्यानिक चिजहरू के के फले हाम्रो बारीमा है, त्यो देखाउनु पर्ला। काँक्रो दह्रो फल्या रहेछ कि अरूभन्दा नि कि। यहाँ एउटा उहाँ छ, उ त्यहाँ कहाँ हो टुटुङ्गा, उ त्यहाँ एउटा यहाँ छ नि फेरि उ त्यहाँ हो, यहाँ छ, यहाँ काँक्रो त फल्या रहेछ फल्न त। काँक्रो त मजाले फलेछ हौ। म त डेली के अस्तितिर त त्यो काँक्रो हुने होइन, यहाँ छ नि दुइटा यहाँ नि। किराले यो प्लास्टिकको कारण यो अब प्लास्टिकले किन उ त्यो गरेको हो भनेर अब सोध्नुहुन्छ होला सब तपाईँहरूले होइन। यो चाहिँ फेरि किराले दह्रो खाँदो रहेछ कि यसलाई क्या, यत्रो हुनु नभए किराले खाइदिने। यहाँ टुल्लो नपरेको दुइटा रहेछ कि झन् कि। हेर त काँक्रो। अनि हाम्रो बारीमा ठ्याक्कै यो कसरी आयो आयो कि यो रुख कि। अब यो रुख अब तोपको रुख हो कि यो चाहिँ दामी भयो तर तोपको रुख यो नि। अब बुच्का बुच्का निस्किने बेला भयो नि होइन। यो पनि अलि अझै यो दसैँ पछितिर हुन्छ होला ठिक्कको। यो त्यस दामी छ यो घर तलपट्टि यो। अनि तपाईँहरूलाई अर्को चिज चाहिँ अब अर्ग्यानिक खोर्सानी देखाउनु पऱ्यो होइन। खोर्सानी हेर्नु नि त, यी डल्ले खोर्सानी अनि यार डल्ले खोर्सानी अब यसरी फल्यो है। हाम्रो बाजेले चाहिँ दह्रो मन पराउनु हुन्छ कि खोर्सानी, डल्ले खोर्सानी चाहिँ। दिन्छ यी होइन छ डडम्म। भोलि चुमेली माया निन्द्रामा मस्त भई। हाम्रो बारी यो चाहिँ तरकारी लगाउने बारी पो हो होइन। तल खोले साग लो, को कोलाई मनपर्छ खोले साग लो, यो को कोले चिन्छ लो भन्नु त लो। यो साग लो नचिन्ने मान्छे त कमै होला, तर खोले साग यही हो यी साथीहरू, खोले साग भनेको यही हो ल। यो चाहिँ ठुल्ठुलो चाहिँ अस्ति टिपेर खाइदियो होइन हामीले, के खाइरहन्छ हामी त बेला बेलामा। यो मिठो हुन्छ नि कहिलेकाहीँ यसो अब तरकारी नभएको बेलातिर गजब हुन्छ यो। यहाँ चाहिँ अलि ठुल्ठुलो भएछ है, यिनीहरू चाहिँ अलि त्यति त न है चुमे चाहिँ ल। अनि यो फुलकै रुख हो यो पनि होइन, अमिलो हुन्छ यार यो त कि। यो पात यस्तो डाँठ ल, यस्तो डाँठ छ नि, रङ पनि चाहिँ अमिलो नै हुन्छ कि के। Let me try अझै पनि एकचोटि, अमिलो हुन्छ कि यो, कागती खानै पर्दैन। बेलायती त होला जस्तो लागेन अब, लामो गर्छ नि नफले चाहिँ यार। रुख मात्रै म्यासल, रुख मात्रै टुङटुङ गर्ने कि अब। अब गोठतिर यहीँबाट जानु पर्ला। गोठमा के के छ सबै देखाइदिन्छु म तपाईँहरूलाई आज है। आजको चाहिँ जे होस् आफ्नै करेसाबारी भिजिट गर्दै भनेर एउटा हान्नु पर्ला थम्बनेल चाहिँ, त्यो चाहिँ के अरे टाइटल कन्टेन्ट कि कन्टेन्ट हाल्नु। फेरि अनि यहाँ कागती, ए कागती रे निबुवा, निबुवा देखिया ल हेर्नु, तिन चारवटा फले हौ, जस धेरै छैन होइन। यहाँ एउटा रहेछ है, यहाँ रहेछ है अलिअलि। यसो गोठ आइपुग्यो म गोठमा। हाम्रो गोठ चाहिँ यही हो। यहाँ पहिला माथि दसैँमा चाहिँ मेरो जिजू बाजे भनेपछि मेरो को पऱ्यो भने बाजेको बाबा, मेरो बाजेको ए के अरे मेरो बाबाको पनि बाजे, मेरो चाहिँ जिजू बाजे। खोर्सानीको रुख यी यत्रो यत्रो भएको रहेछ। तोपको बोट यहाँ नि डेन्जर भयो है। आमा, यो चाहिँ डेन्जर भइसक्यो हो यो होइन, झ्याङ्गै छ कि कालो भयो यत्रो। अब यो मल छ नि त, यो मलमा अब ए डेन्जर हुन्छ यी। यहाँनिर तोपको बोट हाम्रो भैँसीले अनि बच्चा पाहा है, को कोलाई थाहा थाहा छैन है, मैले अब देखाइदिएँ भनिदियो। काले गोरु यी लो भैँसीको बच्चा हेर्नु है, हाम्रो घरको भैँसीको बच्चा यही हो लो। अब मेरो भ्लग को कोले हेर्नुहुन्छ, मेरो घरको परिवारहरू सबैले ल हेर्नुहोस्, हाम्रो भैँसी यहाँ छ, बच्चा उ त्यही हो। यी छट्टा निकै अस्ति 2-3 दिन भयो पाएर बल्ल। गोरु दुईजना यहाँ छ यी। ल भयो, पानी पो पऱ्यो, पानी पऱ्यो। अब चाहिँ घर जानु पर्ला होइन, घर लागि घाँस चाहिँ यहाँ काटेर हेरिरहेको छ हाम्रो यसरी। पानी पऱ्यो, पानी पानी। आमुडे त्यहाँ कोदोको बिउ के अरे, कोदोको त्यो बिउ हुन्छ नि, लुसिललो भन्छ नि त त्यो कोदोको बिउमा आएको त्यो कोदोबारी बिउ छरेको गरामा आएको झार लुसिलो सिलो त बुझ्छ होला नि तपाईँहरूले, अहिले त बुझ्न नि यार। पानी परिगयो नि त। हेलो यहाँ आइज न, को मान्छ कि यो भनेको नि फेरि। आइज भित्र, पानी पऱ्यो, आइज आइज। ए ठाउँ छु आइज, पानी पऱ्यो मुतार तोनोटित। अब मेरो भ्लग कति मिनटको भयो होला, अब अलिअलि एडिट गर्नु पर्ला। अब अहिलेसम्मको भ्लग कति भयो त्यो एडिट गर्छु एकछिन है। पानी पऱ्यो, अहिले पानी बसेपछि चाहिँ म तपाईँहरूलाई कन्टेन्ट भन्न त भनिहालेँ होइन, तर यहाँनिर कस्तो मजाले बादल उडेर आएको क्या है, सर अघि भर्खर पुरै देखिरहेको थियो यत्रो। ए बादल पुरै डाममा हुन्छ अब एकैछिनमा पुरै सरर। ए उडिसक्यो बादलले, आइसक्यो अब। पानी पर्यो पानी। डाँडाबाट यहाँ तपाईँहरूलाई भ्यू देखाइदिउँ कि भनेर यहाँ डाँडातिर आएको क्या। अघि पानी परेर एकछिन रेस्ट गरेँ नि त घरमा, अनि एकछिन बसेर अनि फेरि पानी बिदा भयो। अहिले भर्खरै देख्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्य। अब ठ्याक्कै यो ठाउँ हो भनेर चाहिँ मैले अब चिनाउन चाहिँ सक्दिनँ होइन। अब दामी दामी देख्छ कि यहाँबाट पनि के पुरै गोर्खा यता है। यो अहिले बादल लागेर हो। यता माथि अब कालो भइरहेको कुनै ठाउँमा, कुनै ठाउँमा सेतो भइरहेछ बादलै है। यहाँबाट फेरि ऊ त्यहाँ गराखेत भन्ने देखिन्छ तल, त्यहाँ डेन्जर छ कि खेतहरू कि अब मान्छेहरूको यो धान रोप्ने गरा बादलले छेकिनै लाग्यो कि। गराखेत नामै गराखेत रे कि। अब कति छ कति छ कि यहाँ धेरै। यहाँनिर हेर्नु है, यहाँ तल त्यो बोराङ खोला भयो, यो है बोराङ खोला। ल यो बोराङ खोला, यो अब भलाइखर्क, यो भलाइखर्क। त्यसपछि अब त्यो भयो गोर्खाको लिग्री कोटको डाँडा है, लिग्री कोटको डाँडा। ल झन्डा पनि देखिरहेको रहेछ अलिअलि। अब मैले भन्थेँ नि अघि, ल जहाँ गए पनि मैसँग हिँड्छ भनेर, ल यो मैसँग हिँडेर आयो। अब के भन्ने खै, जस मलाई साथी हुन्छ कि यताउति जाने बेलामा कि कहिलेकाहीँ त एक्लै हुन्छ नि त त्यो बेलामा। अनि त्यो जुन चाहिँ अब त्यो म देखाइदिन चाहेँ होइन एकचोटि, त्यो रोड छ नि यो जुन चाहिँ यो रोड देख्नुभयो नि तपाईँहरूले, यो रोड चाहिँ गोर्खा जाने रोड हो है। यो पुरै पिच छ, एकदम ठुलो रहेछ यो, फराकिलो पनि रहेछ, ठुलो छ यो। मान्छेहरू मजाले जान सक्छ, जेमा पनि सहज के अरे सरल तरिकाले हिँड्न सकिन्छ। अनि अब के गर्ने, अब बाजे पनि अघि मैले अघि भर्खरै देखाएको थिएँ, अब बाजे नै आइसक्नु भइसक्यो। अनि हाम्रो टोली यही त हो नि होइन त, हाम्रो टोली मकबारी यता छ, प्यार्जुङ भयो। यही हो। अब भ्यू पनि कति देखाउने, डाँडा छ यहाँनिर, नयाँ ट्याङ्की भनेको यो पहिला पनि देखिरहनु भयो होला मेरो भिडियोतिर। मैले अघि तपाईँहरूलाई तरकारीहरू पनि देखाइदिइहाल्यो बारीमा के के छ होइन भनेर। अनि मैले अघि भन्थेँ नि बुज्यू चाहिँ माथि हुनुभएको छ, त्यो कोदोको बिउ ब्याडमा चाहिँ झार उखालिरहनु भएको छ भन्थ्यो। जस्तै कि मैले भन्नु खोजेको चाहिँ यो हो कि अब यो कोदोको बिउ भयो, ल कोदोको बिउ छरेको है यो चाहिँ पुरा। अनि यो बिचबिचमा झार आउँछ हेर, अब यो झारलाई उखाल्दै फाल्नु पर्यो। गुरुङ भाषाबाट चाहिँ अनि प्लुसिलबा भन्छ कि, प्लुसिलबा त भन्छ कि, प्लुसिलबा भन्यो भने झार उत्यो गरेको भनेर बुझ्नुपर्छ क्या। डेन्जर पाकेछ भनेको, पाकेछ भन्दा नि के भएको यो, यस्तो भएको यो। अब यो आरु मजाले अब ए बेसरी रहेछ। अलिअलि त रातो रातो हुनु लागिसक्यो है। यहाँ यो चाहिँ नखाने च्याउ हो, फेरि नखाने च्याउ पनि चिन्नुपर्छ है। अब जुन पाइ च्याउ खाएर, अब जुन पाइ त्यही खाएर पनि फेरि चाँडै पुग्ला भन्ने डर होइन त, चिनेर जानेर मात्र खानुपर्छ। यो चाहिँ अलिक ठिक रहेछ है। ए डेन्जर छ यो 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 हो यहाँ चाहिँ डेन्जर, यी झुपुक्कै है, डेन्जर रहेछ। अब मजाले यहाँ भ्यू हेर्दै आनन्दले अरू खाइन्छ होइन। अब यो अलिअलि कपालमा दल्यो भने चाहिँ के हुन्छ अरे भने यो झुस चाहिँ झुस मुखमा आउँदैन नि त, कपालमा चाहिँ झुस टालिँदो रहेछ कि, खाइदिन्छ ठ्याक्कै। यस्तो छ नि, तर गुलियो छ यो, गुलियो भइसकेको रहेछ। अझै अलि रातभरि पाकेको भए मजाको हुन्छ यो।
नमस्ते, म फेरि आयो है। आज चाहिँ नेक्स्ट डे भइसक्यो। हिजो चाहिँ म घर आएर यता तपाईँहरूलाई करेसा बारीतिर के के छ भनेर म बारीतिर गोठतिर है देखाइदिएको थियो मैले। अनि अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। अनि अहिले चाहिँ लगभग 9:30 10 बज्न लागिसक्यो होइन। भर्खरै म अघि उठ्न त म चाँडै उठ्यो, आज 6:30 बजीतिरै उठेँ। 5:11 म बिउजेको थिएँ एकचोटि। उठौँ उठौँ जस्तो लागेको थियो, बाहिर हेरेको हेरेको फेरि अब मौसम अलि कुहिरो नि डाम्म लागिरहेको रहेछ होइन, उडाट लाग्दो रहेछ। फेरि सुत्यो, यस्तो गरेर सुतिदिएको फेरि। अनि फेरि 6:30 बजीतिर उठेको थियो, अनि चिया खायो, त्यसपछि घाँस काट्न गयो। इ हामी नि घाँस काटेको, ऊ त्यहाँबाट काटेको मैले, ऊ त्यहाँबाट काटेको, अहिले यहाँसम्म। हेलो गाइस, घाँस काटेर अनि अहिले अलिकति आएर हातमुख धोएर खाना खाएर पनि अब चाहिँ लेट्स माथितिर अब अगाडि अब मसँग हिँड्दैछ केटो। मैले घाँटीमा यसको उयो लगाइदिन्छु क्या, म देखाइदिन्छु है। कालो, यो घाँटीको देखाइदिएछ, पक पक यो घाँटीको हेरौँ त। मैले घाँटीमा यसलाई बेल्ट लगाइदिएको क्या, दामी छ म उद्धार कुकुर। हाम्रो अनि भट्टाबारी यहाँबाट चाहिँ ढलन छ यी बाटो, सबैलाई थाहा छ होला होइन, तर पनि मेरो भ्लग हेर्नुहुने जो जो पनि यो गाउँको मान्छेहरू हुनुभएको छ नि अब बाहिरी देशमा, उहाँहरूलाई चाहिँ मैले देखाइदियो होइन। उहाँहरूले चाहिँ अब हेर्न सक्नुहुन्छ नि त, अब हाम्रो गाउँठाउँ कस्तो भइरहेको रहेछ, के हुँदैछ भन्ने कुरा मेरो भ्लगमा भिडियोतिर अब देख्नुहुन्छ तपाईँहरूले बिस्तारै सबै कुरा। अब चाहिँ म चाहिँ माथि गएर आएको अब, किनभने त्यहाँ हाम्रो मामाहरू हामी अनि एउटा सानो कुरा थियो कि प्लान थियो कि, अनि भरेबाट चाहिँ नि फुटबल खेल्ने कि भन्ने चाहिँ कुरा भएको थियो। ग्राउन्ड यहाँ खतरा छ नि त, तपाईँहरूलाई पहिलाको भिडियोतिर पनि देखाइरहन्थेँ नि त मैले। कि खतरा देखिआयो क्या अहिले भ्यू कि, एकचोटि देखाइदिनु पऱ्यो है, प्यार्जुङ खतरा देखिआयो यहाँबाट कि है। ट्याक्क माथि माथि बादल उड्यो होइन, खतरा देखिआयो कि। 2x भयो, 1x भयो होइन। अनि यता चाहिँ यस्तो छ है मौसम फेरि हाम्रो उता डाँडातिर कि, हाम्रो घरदेखि जे होस् उतै भइरहेछ, कुहिरै कुहिरो लगाइरहेको रहेछ कि अहिलेसम्म। यस्तो छ है, आनन्द छ नि। अब गाउँघरमा होइन किरा झ्याउ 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 कराउँछ होइन, चराचुरुङ्गीको आवाज, मान्छेहरू कतै कतै बोले पनि त्यो एउटा उ त्यो लाग्ने के, आनन्द लाग्ने के, एउटा एउटा साउन्ड हुन्छ नि जस्तै नेचरमा नै त्यो मिसिएर आएको जस्तो कि दामी सुनिन्छ कि होइन। किरा कति मजाले कराएको खोला, आमा होइन, सुन्नु त तपाईँहरू आनन्दले ल, कस्तो मजाले कराउँछ है खोला नि है, चरा कराइरहेको छ, आनन्द छ गाउँघरमा, ए ढुक्क छ। मलाई चाहिँ गाउँघर त बब्बाल लाग्छ, स्वर्ग जस्तै हो, सेम हो कि ल, के के छैन भन्नु न ल। पसल पनि छ, बिजुली बत्ती छ, पानीको सुविधा पनि छ है, गाडी आउँछ घर घरमै, सामानहरू लिएर आइदिनुहुन्छ होइन, सब ढुक्क छ गाउँमा। नेट छँदैछ, नेट पनि आइसक्यो, वाइफाई पनि छ। अहिले चाहिँ हामी चाहिँ डाँडातिर छौँ ल। अहिलेको यहाँ मौसम चाहिँ यस्तो भइरह है, यता बादल ट्याम्मै लागेको होइन, अनि उता चाहिँ देखिरह अलिअलि चाहिँ। भर्खरै यहाँ डेन्जर थियो, भर्खरै उडेर यता माथि फेरि यस्तो भयो। यो मन्दिर छ हाम्रो मणिशङ्कर मन्दिर है। अब यहाँ नि सरसफाइ गर्नुपर्ने भएर रहेछ अलिकति। चरा नि डेन्जर रमाहा यार, चरा यस्तो मजाले उडिरह। त्यो उता पारीको गोर्खाको लिकलिकोटको डाँडा भइहाल्यो त्यो होइन, देखाएन होला अलि राम्रोसँग। ल तपाईँहरूलाई यसो छोटो मिठो देखाइदिएको कि यहाँबाट अहिले चाहिँ कस्तो भइरह भनेर।